नमस्कार, यो एबी न्युज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसीआइडीले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। कोरोना भाइरसको दोस्रो लहरले बाँके सबैभन्दा प्रभावित, संक्रमितको मृत्यु भए आफ्नो उपचार हुने आशमा बिरामी, स्वास्थ्य कर्मीको अभावले संक्रमित बढेको बढे। बिहिबारदेखि निषेधाज्ञा हुने भएसँगै काठमाडौं उपत्यका छाड्नेको लर्को, 2 दिनमा 5 लाख बढी बाहिरिए। स्थानीय सरकारले कडाई नगरे गाउँमा संक्रमण फैलने खतरा। 6 महिनामा पनि बनेन कोरोना संक्रमितको उपचार गर्ने एचडीयू, शय्या अभावले उपचारमै समस्या। देशभर 483 भेन्टिलेटर मात्रै। नवलपुरको देवचुली नगरपालिका नगर चक्रपथ निर्माणमा जुट्दै, चक्रपथ बनाउन आर्थिक सहयोगको अपेक्षा गर्दै 10 करोड बजेट माग गरिएको रकम पर्खदै। र बागलुङको निसीखोला गाउँपालिकाको सबै वडा सडक सञ्जालसँग जोडियो, पक्की सडक निर्माणमा भने ध्यान नदिएको स्थानीयको गुनासो।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
पालिका खबर अब विस्तारमा। नेपालगञ्जमा यति बेला तापक्रम जसरी उकालो लाग्दैछ त्योभन्दा कठिन स्थिति स्वास्थ्य सङ्कटले थपिदिएको छ। नयाँ वर्ष सुरु भएसँगै नेपालगञ्जले पुरानै कोरोना सङ्कट नयाँ रूपमा भोग्नु पर्यो। 2077 चैत सुरु हुन्जेलसम्म नेपालगञ्जको माहौल सामान्य थियो, तर चैतसँगै नेपालगञ्जमा कोरोना कहर सुरु भयो। कोरोना नियन्त्रण गर्न अहिले लकडाउन गरिएको छ। भारतसँग सीमा जोडिएको हुँदा कोरोना नियन्त्रणमा कठिनाई झेलिरहेको छ नेपालगञ्ज। नेपालगञ्ज क्षेत्रमा अहिले नेपाल भारत नाकादेखि अस्पतालको ढोकामा अलपत्र परेका कोरोना संक्रमित भेटिन्छन्। भेरी अस्पतालमा त उपचार पाउनै मुस्किल छ। त्यसमाथि सीमित जनशक्तिमा सेवा दिइरहँदा बिरामीको थामी नसक्नुको आक्रोश र चित्कारले सिङ्गो नेपालगञ्ज त्रसित बनिरहेको छ। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमेल सिन्हाको एक रिपोर्ट।
रुकुम पश्चिमका शेरबहादुर खत्रीलाई अचेल मृत्युको भयले धेरै सताउँछ। थाकेको अनुहार लिएर यति बेला उनी अस्पतालको शैय्या कतिखेर खाली होला भनेर कुरिरहेका छन्। नेपालगञ्जको भेरी अस्पतालको आइसोलेसनमा पुगेपछि डाक्टर र नर्सको व्यवहार सम्झेर उनको मन झन पोल्छ। संक्रमित हुने बित्तिकै अस्पताल पुगेका उनलाई डाक्टरले जबरजस्ती डिस्चार्जको कागज थमाइदिए। अहिले उनलाई अलि बढी खोकी लाग्न थालेको छ। श्वास फेर्न गाह्रो भएको छ, मन दुखिरहेको छ। फेरि भेरी अस्पतालको प्राङ्गणसम्म उनी पुगेका छन्। तर अस्पतालमा न बेड खाली छ न त उनले भरपर्दो स्याहार पाउने निश्चित छ। उनको पीडा उनको आँखामा छर्लङ्ग देख्न सकिन्छ।
फेरि डाक्टर साहबले के भन्नुभयो भने तपाईँलाई चाहिँ डिस्चार्ज गर्ने डिस्चार्ज गर्ने भनिराख्नुभयो कि आएको 2 दिनमै। त्यस पछाडि मैले के भने भने सर म आफू मेरो शरीर मलाई आफै थाहा छ, डिस्चार्ज डिस्चार्ज भनेर आउनु भएको छ भन्ने कुरो भयो। फेरि बिहान आएर पनि त्यही कुरा गर्ने, बिहान डिस्कस भयो डाक्टर साहबको पनि। मैले त्यस्तो अभद्र त्यस्तो केही बोलेन होइन, मलाई पनि अलिकति म त्यो अनुसारको मान्छे। अनि उहाँले अब डिस्चार्ज चाहिँ पेपर थमाइदिनु भयो, ल्याइदिनु भयो कि अरू त सब ठिक छ, यो खोकी बढी भएको कारणले गर्दा समस्या आएको हो।
कहिले आउनुभएको थियो यहाँ?
म आज 6 दिन भयो आज।
आज 6 दिन भयो।
हजुर,
होइन, डिस्चार्ज हुनुभएको।
वास्तवभन्दा त अब मेडिसिन ल्याउने लगाउने त कुरा भयो होइन सर, उहाँहरूले गर्ने काम त गर्नुभयो, कर्तव्य त नर्सहरूले डक्टरहरूले गर्ने काम त गर्नुहुन्छ। बाँकी कुरा दुखेसो मात्र के हो भने म नचाहँदा नचाहँदै उहाँ डिस्चार्ज पेपर थपाउनु अलिकति त्यति मात्र कुरा हो।
मंगलबार मात्रै बाँकेमा 476वटा नमुना परीक्षण गर्दा 383 जनामा कोरोना संक्रमण पुष्टि भयो। वैशाख यता 24 घण्टामा सङ्कलन गरिएको नमुनामा यति धेरै संक्रमित थपिएको पहिलो रेकर्ड हो। सोमबार भेरी अस्पतालको प्रयोगशाला बाहेक अन्य दुई प्रयोगशालामा र सीमा नाकाको एन्टिजेन परीक्षणबाट बाँकेमा 256 जनामा कोरोना संक्रमण पुष्टि भयो। भेरीको समेत जोड्दा सोमबार मात्र बाँकेमा 639 जना नयाँ कोरोना संक्रमित थपे। संक्रमितको संख्या बढे पनि अस्पतालसँग भने पर्याप्त स्रोत साधन नै छैन, जसकारण बिरामीको उपचारमा लापरवाही भइरहेको छ।
म पनि कोभिडको बिरामी हो। 3 दिनदेखि मलाई चेक गरेर आएको, जो हिँड्ने डुल्ने खाने पिउने गरेर यताउता गरिरहेको छु। ठिक छ मेरो स्वास्थ्य अहिले। उपचारहरू त अब ठिकै पनि छ, अलिकति लापरवाही पनि छ। यहाँनिर नर्सहरू पनि गर्छन् अलिकता, नत्र भने चाहिँ अरू त राम्रै गइरहेको छ।
78 वैशाख सुरु भएसँगै बाँकेमा कोरोना संक्रमित ह्वात्तै बढे। उपचार गर्ने पर्याप्त जनशक्ति र आवश्यक उपकरण छैनन् भन्दै अस्पताल विकास समितिले तत्कालीन अवस्थामा बिरामी भर्ना लिन समेत मानेन। 142 बेडको कोभिड वार्ड निर्माण भए पनि जनशक्ति अभावकै कारण 70 बेडमा मात्रै भर्ना लिइयो। 24 जनालाई आइसियुमा राखियो। त्यस लगत्तै सुरु भएको कोरोना महामारीको विनाशकारी सिलसिला बढेको बढै छ। कोरोना संक्रमणको पहिलो लहरका बेला सबैभन्दा पहिलो हटस्पट बनेको बाँके संक्रमणको दोस्रो लहरका बेला पनि सबैभन्दा बढी जोखिममा छ। अस्पतालले बितेको 4 दिन यता लक्षणसहितका संक्रमितको चाप बढेपछि बेड संख्या 200मा पुर्याए पनि बेड अपुग छ। हाल 9 जना भेन्टिलेटरमा र 52 जना आइसियुमा छन्। अस्पतालभित्र चित्कार सुनिएको छ। कोही कसैको मृत्युपछि आफ्नो उपचार हुन्छ कि भन्ने आशमा छन्। अस्पतालमा नर्सिङ तथा प्यारामेडिसियन जनशक्ति अत्यन्त न्यून रहेका कारण गुणस्तरीय सेवा प्रवाह गर्न सकिरहेको छैन। स्वास्थ्य मन्त्रालयबाट कोभिडको महामारीभरि सेवा दिनका लागि विभिन्न तहका 80 दरबन्दी थप भएर आएको छ। अस्पतालमा भर्ना भएका सबै संक्रमितलाई हाई फ्लो अक्सिजन आवश्यक पर्ने भएको कारणले अत्यधिक मात्रामा अक्सिजनको खपत समेत भइरहेको अस्पतालले जनाएको छ।
कोरोनाको स्थिति हेर्दाखेरि लगभग अस्पतालमा छुट्याइएका बेडहरू चाहिँ सबै भरिभराउ छन्। आजको दिनमा हामीसँग 211 जना सङ्क्रमित बिरामीहरू उपचार गराइराख्नु भएको छ। 9 जना बिरामीहरू भेन्टिलेटरमा हुनुहुन्छ, 52 जना जति आइसियुमा हुनुहुन्छ। त्यस्तै गरी अन्य बिरामीहरू पनि कोही अक्सिजनमा हुनुहुन्छ भने कोही अब भनौँ न घरमा बसेर उपचार गर्न नसक्ने खालको बिरामीहरू हुनुहुन्छ। र जनशक्ति पछिल्लो समय चाहिँ अलिकति बिरामी सङ्ख्या बढ्दै गइसकेपछि जनशक्ति चाहिँ कम भएको अवस्था छ।
बाँकेमा कोभिड संक्रमणको चाप अप्रत्याशित बढ्दै जाँदा अक्सिजन सहितको शैय्या नेपालगञ्ज उपमहानगरले बनाउन सुरु गरिसकेको छ। नेपालगञ्जकी उपप्रमुख उमा थापा मगरले अक्सिजन सहितको आइसोलेसन बनाउने कार्य सुरु भएको बताए। 50 शैय्याको अक्सिजन सहित आइसोलेसन नेपालगञ्ज 20 स्थित व्हाइट हाउसमा बनाउन लागि छ। आइसोलेसनमा डाक्टरसहित स्वास्थ्यकर्मीको टोली खटाइने दावी गरिएको छ।
पालिकाले पछिल्लो जुन दोस्रो लहरको कोरोना सङ्क्रमणको दरहरू जुन प्रकारले वृद्धि भइरहेको छ, यो कुराहरूलाई मध्यनजर गरेर नेपालगञ्ज उपमहानगरपालिका अन्तर्गत आफ्नो आइसोलेसन सेन्टर 120 बेडको छ, त्यो हामीले सञ्चालनमा ल्याइसकेका छौँ। अहिले त्यहाँ 50 जना पेसेन्टहरू हुनुहुन्छ।
तर उपमहानगरपालिकाभित्रको जम्मा 11 जना पेसेन्ट त्यहाँ छन्, अरू सबै पालिकाभन्दा बाहिर अरू जिल्लाका पेसेन्टहरूलाई हामीले त्यहाँ राखेका छौँ। त्यो हाम्रो बाध्यता पनि हो, किन भन्दा सीमा नाकासँग जोडिएको उपमहानगरपालिका हो र हेल्थ डेस्क पनि हामीले नै सञ्चालन गरेका छौँ।
अस्पतालमा अत्यन्त जटिल बिरामी मात्र राखेर सेवा दिने वातावरण बनाउनका लागि जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र बाँकेले गत सोमबार आकस्मिक बैठक बसेर प्रत्येक पालिका तहमा 50 शैय्याको अक्सिजन सुविधा सहितको शैय्या सञ्चालन गर्ने निर्णय गर्यो। सीमा नाकामा होल्डिङ सेन्टरको स्थापना गरिसकेको छ। तर सरकारले हाल बाँकेले भोगिरहेको सङ्कटलाई समाधान गर्न जनशक्ति धेरै खर्चन आवश्यक छ। बाँके नबौरिए यसले धेरैको प्राण हर्ने निश्चित छ। सरकारले र सम्बन्धित निकायले बेलैमा सोच्न आवश्यक छ।
बिहिबारदेखि काठमाडौं उपत्यकामा निषेधाज्ञा लाग्दैछ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि निषेधाज्ञा र लकडाउन नै प्रमुख उपाय भन्दै काठमाडौं उपत्यकाका 3 जिल्ला अधिकारीको बैठकले बिहिबारदेखि नै निषेधाज्ञा गर्ने निदो गर्यो। तर सोमबार निर्णय गरेर किन 2 दिनपछि निषेधाज्ञा धेरैले प्रश्न गरे। खासमा सरकारले 2 दिनमा काठमाडौं छोडेर घर जान चाहनेका लागि यो 2 दिन छुट्याएको थियो। नभन्दै यो 2 दिनको सदुपयोग गर्दै 5 लाख बढी मानिसले 2 दिनमा काठमाडौं छोडे र काठमाडौं छोड्दै गर्दा अधिकांश यात्रुले भने काठमाडौं हामी जस्ता गरेर खानेको ठाउँ होइन। पालिका सहकर्मी अमरदेव श्रेष्ठको एक रिपोर्ट।
यिनी बसन्त तिवारी। सरकारले बिहिबारदेखि निषेधाज्ञा गर्ने निर्णय गरेसँगै परिवारका साथ यिनी दोलखा जाँदैछन्। निषेधाज्ञाको अवधिमा काठमाडौँमा बसेर केही गर्न पनि नमिल्ने र असुरक्षित पनि महसुस गरिरहने भन्दै उनी परिवारसहित गाउँ जान हिँडेका हुन्।
अब लकडाउन भएपछि त एकदमै गाह्रो छ। अब बच्चाको स्कुल पनि हुँदैन, क्लासहरू सबै अनलाइनबाट हुन्छ, अनलाइन त गाउँबाटै पनि हुन्छ। यहाँभन्दा गाउँमा निकै सुरक्षित हुन्छ जस्तो लाग्छ होइन। अब आफ्नो घरमा गयो बस्यो निकै सुरक्षित हुन्छ, धेरै भिडभाड हुँदैन। यहाँ भनेको भिडभाड ज्यादा हुन्छ। अब अहिले त यति धेरै भिडभाड छ यहाँनिर। अब भर्खरै चाहिँ नि अब यो भिडकै कारणले चाहिँ नि अलिकति सुरक्षित सावधानी नअपनाएको कारणले इन्डिया अब त्यस्तो अवस्थामा पुगिसकेको छ। भोलि त्यो अवस्था काठमाडौँमा पनि नेपालमा पनि नहोला भन्न सकिन्न।
बसन्त जस्तै यिनी सुषमा खड्का रामेछाप जाँदैछिन्। आमा बालबच्चासहित उनी पनि काठमाडौँ उपत्यका छोड्नेमा पर्छिन्। घर जान हिँडेको भए पनि उनले टिकट पाएकी छैनन्। बिहानदेखि टिकटको पर्खाइमा बसेकी उनी टिकट नपाएको गुनासो गरिरहेकी छन्।
टिकट चाहिँ पाएकै छैन भन्नाले हामी 7 बजीदेखि आएर अहिलेसम्म बसिरहेको छ। काउन्टरमा चाहिँ हामी खास गरी हाम्रो गाडी चाहिँ पुरै प्याक भएर आएको छ। हामीले भने त भन्न थियो, भाइको खुट्टाले गर्दा अहिले हामी जान सकेनौँ। अहिले चाहिँ हामी अब जेमा पाइन्छ त्यसमा जाने भनेर बसिरहेको हो। अनि अहिले गाडी नपाएर यहीँ कुरेर बसिरहेको हो।
टिकटको मात्र होइन, यहाँ त महँगो शुल्क तिरेर भए पनि गाउँ फर्कनेको लर्को छ। हामी बिहान कोटेश्वर पुग्दा यिनी देव कार्की भाडा चर्को भएकोमा गुनासो गरिरहेका थिए। सधैँ 500 रुपियाँमा पुग्ने गरेकोमा निषेधाज्ञाको क्रममा 1000 रुपियाँ तिरेर जानुपर्ने अवस्था आएकोमा आक्रोश पोखिरहेका थिए। सुन्नुहोस् त।
मन्थलीको भाडा 1000 रे सर।
अरू बेला कति तिर्नुहुन्थ्यो?
500, 400, 300। लकडाउनले गर्दाखेरि ठुलो चाहिँ गाडीका ड्राइभरहरू धेरै चाहिँ। म चाहिँ मेलुङ गाउँपालिका, अब जानुपर्छ।
हजारै तिरेर जाने कि?
किन तिर्ने सर? है अब नलगेदेखि के गर्नु, त्यस्तै हो सर। गाडीका मान्छेहरू कोही मान्दैन, यो लकडाउनले गर्दा होला सर। त्यही त एउटा गाडीमा जाने हो, त्यहाँबाट ठ्याक्क चौकीमा गएर केही उपाय सोध्नुपर्छ।
लाखौँ मानिस दुई दिनमा काठमाडौँबाट बाहिरिएका छन्। कोही बिरामी छन्, कोही जे पर्ला हेरौँला गाउँ नफर्कने सोचमा पनि छन्। यिनी गिट्टी कुटिरहेकीलाई कोरोनाको डर छैन। उनलाई आफ्नो बालबच्चालाई जोगाउने चेतना भए पनि गाउँ नफर्कने सङ्कल्प गरेर बसिरहेकी छन्।
छ चारवटा छोरा छ, दुई एउटा बुढो छ, एउटा म हो। पहिला सर कसरी खाएको यसै अब खाने किन
राम्रो कमाइ हुँदा चाहिँ कति हुन्छ यहाँ?
कोही हुन्छ कोही हुँदैन, पाँचवटा छवटा यस्तै हो।
तपाईँ चाहिँ लकडाउनमा गाउँमा जानु हुँदैन। अब यो लकडाउन हुँदा चाहिँ के गर्ने त अब?
पर्छ यसै खाएको यसै फेरि खाने, के गर्नु।
तर यसरी हामफाल्दै काठमाडौँ उपत्यका छोड्नेबाट जिल्ला जिल्लामा थप सङ्क्रमण फैलने जोखिम भने बढिरहेको छ। उपत्यकामा सङ्क्रमण अत्यधिक बढ्दा स्थानीय तह भने निषेधाज्ञाको निर्णयले मात्रै सङ्क्रमण रोकिने आशमा बसेको देखिन्छ।
तर संक्रमणको ग्राफलाई धान्न यो पर्याप्त छैन। जिल्ला प्रशासन समेत अबको व्यवस्थापनको बारेमा निरीह देखिन्छ। आइसोलेसनको अभावमा कतिपय संक्रमित परिवारसँगै बस्न बाध्य छन्। संक्रमित अस्पतालसम्म पुगेर उपचार पाउन सकिरहेका छैनन्। निषेधाज्ञाले संक्रमणको जोखिम कम हुने अपेक्षा गरिए पनि संक्रमण व्यवस्थापनमा कम चुनौती भने देखिएको छैन। हवाई उडान चालु नै रहे संक्रमणको जोखिम अरू बढ्ने स्वास्थ्य विज्ञले बताउँदै आएका छन्।
पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले कोरोना संक्रमण रोक्न के निषेधाज्ञा नै उत्तम उपाय हो भनेर काठमाडौँका स्थानीयलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू।
एक कुराले चाहिँ अब हाम्रो स्वास्थ्यको लागि मान्छेहरू भनेको गर्दैन, भिडभाड गर्छ होइन, त्यस्तोको लागि चाहिँ राम्रै हो। एक थरीबाट चाहिँ अब यस्तो सबै गरिखानेहरूलाई चाहिँ अब हुन्छ नि त, काम नभएपछि सबैलाई समस्या पर्छ है, त्यस्तै त्यो ठिकै। अब आफ्नो स्वास्थ्यभन्दा ऊ त होइन नि होइन, बाँच्यो भने त कमाएर खान ऊ भने त शरीर बाँचिन्छ, त्यस्तै लाग्छ।
यो लकडाउन अब गरेर नराम्रो भनेर चाहिँ अब भन्न मिल्दैन सरकारले पनि। अब यस्तै भएर अब धेरै अब मान्छे भेट्यो, अब त्यसो भएपछि त अब लकडाउन गर्नुपर्छ सरकारले। अब बिहान अब कमाएर बेलुका खानेहरूको लागि केही न केही त अब सरकारले त्यो अब बिस्तारै अब व्यवस्थित पनि गर्नु पर्यो। लकडाउन मात्रै भनेर अब सबैले रुममा थन्काएर त भएन। अब पछि गएर सबैले उहाँहरूले अब बिहान दिनभरि कमाएर बेलुका खाने मान्छेहरूलाई त गाह्रो हुन्छ नि त हजुरको। अब त्यो पनि हेर्नु पर्यो सरकारले। यही हो, अब यस्तो कुराहरूले ध्यान दिनुपर्छ, लकडाउन अब गर्नुपर्छ अब सबैले। अब
हामी त अब काम गरेर खाने मान्छे हो, काम गर्नुपर्छ। काम अब भन्ने बेलामा काम दिँदैन, काम पाउँदैन, हुँदैन, गाह्रो हुन्छ बाँच्नलाई होइन, समस्या हुन्छ।
अब सबै मान्छेले राम्रो लाग्यो भने हामीले पनि राम्रै लाग्छ। अब यस्तो सबैले भनिरहेछ अनि यसो त्यस्तो अनि त के भन्नु त, एकजनालाई नराम्रो भनेर भएन नि त।
बेटिक लाग्छ।
देशमा धेरै मारामारी आइरहेको छ। अब यसलाई चाहिँ लकडाउन गरेर न्यूनीकरण गर्नु अति नै आवश्यक भएको देख्छु म चाहिँ है।
मलाई त के लाग्छ भने अब यो केस हेर्दाखेरि अलि धेरै नै बढिरहेको बेला लकडाउन गर्नु त अब उपयोगमा छ होइन, तर त्यही पनि त्यो लकडाउन गरेर गर्नु र नगर्नुमा त्यो पछि नगरे पनि झन् बढ्यो भने अब गरेको के फाइदा भयो होइन। अब त्यही हो, आफ्नो ठाउँमा बस्ने, अब आफूले आफूलाई सुरक्षित राख्ने, अब त्यही नै हो भन्नु मेरो। अब यसो अब पहिलाको उसमा पनि अब धेरै नै हानि गरेको छ होइन लकडाउनले। अब सबैको अब आम जनताको जनजीवन अब क्षति उस भएको छ होइन। अब मान्छेहरूले अब भोकमरी लागिरहेको छ। अब अहिले पनि कन्डिसन त्यस्तै लकडाउन लम्बिँदै गयो भने त कन्डिसन त्यस्तै हुने हो होइन। भर्खर त अब मान्छेले जे होस् एउटा यत्रो लकडाउन खुलेको पनि अहिले 4-5 महिना भए पनि मान्छेले भर्खर एउटा पिकअप लिन थालेको छ होइन। त्यस बिचमा पनि अब फेरि नै लकडाउन लम्बिँदै गयो भने त अब मान्छे झन् डाउनमै झर्छ। त्यसकारण अब ठिकै छ, उसले सरकारले भनेअनुसार यो 1-2 हप्ता गर्नु ठिकै हो होइन। अहिलेको केस सिनारी हेर्दाखेरि अब त्यसअघि त अब नगर्दा नि मलाई उचित लाग्छ, किनभने अब त्यही नै हो, अब गऱ्यो भने अब बढी नै उस नै हुन्छ होइन। अब आफ्नो ठाउँमा बस्ने, अब आफूले आफूलाई सुरक्षित राख्ने, त्यही नै हो।
त्यो त राम्रै हो होइन, किन भन्दाखेरि मान्छेहरू यत्तिकै काम नभइकन यत्तिकै हिँडिराखेको हुन्छ है। अब हाम्रो बाटोमा हिँड्दाखेरि देखिन्छ नि मान्छे यत्तिकै जस्तो पुल, यो आकाशे पुल छ त्यहाँ माथि उभिएर हेरिरहेको हुन्छ कसले के गरेछ भनेर। अब लकडाउन भएको त राम्रो हो।
मेरो विचारमा चाहिँ धेरै लामो त राम्रो हुँदैन, किन हामीहरू गरिबी मान्छेलाई कमाएर खान एकदम गाह्रो भयो कि। अब घरमा सानो सानो बच्चा हुन्छ, उसलाई पनि इच्छा पुऱ्याउनु पर्यो नि त, के खान मन लाग्छ, के खान दिनु पर्यो। त्यसले गर्दा हामीहरूलाई धेरै लामोसम्म यो लकडाउन हुन चाहिँ गाह्रो लागिरहेछ कि।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम। विश्राम अघि मूल खबर। कोरोना भाइरसको दोस्रो लहरले बाँके सबैभन्दा प्रभावित, संक्रमितको मृत्यु भए आफ्नो उपचार हुने आशमा बिरामी, स्वास्थ्य कर्मीको अभावले संक्रमित बढेको बढे। बिहिबारदेखि निषेधाज्ञा हुने भएसँगै काठमाडौं उपत्यका छाड्नेको लर्को, 2 दिनमा 5 लाख बढी बाहिरिए। स्थानीय सरकारले कडाई नगरे गाउँमा संक्रमण फैलने खतरा। 6 महिनामा पनि बनेन कोरोना संक्रमितको उपचार गर्ने एचडीयू, शय्या अभावले उपचारमै समस्या। देशभर 483 भेन्टिलेटर मात्रै।
नवलपुरको देवचुली नगरपालिका नगर चक्रपथ निर्माणमा जुट्दै चक्रपथ बनाउन आर्थिक सहयोगको अपेक्षा गर्दै 10 करोड बजेट माग गरिएको रकम पर्खदै। र बागलुङको निसीखोला गाउँपालिकाको सबै वडा सडक सञ्जालसँग जोडियो, पक्की सडक निर्माणमा भने ध्यान नदिएको स्थानीयको गुनासो।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
बिहिबारदेखि सरकारले वैशाख मसान्तसम्मका लागि काठमाडौं उपत्यकामा निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञा लगाएसँगै सरकारले कोरोना भाइरसको परीक्षणलाई बढाउने तयारी गरिरहेको छ। उता नागरिक भने संक्रमण भएको खण्डमा घरमै बस्ने वा अस्पताल भर्ना हुने भन्ने दुविधामा छन्। सरकारले श्वास प्रश्वासमा समस्या भएमा, संक्रमितलाई निकै गाह्रो भएमा अस्पताल आउन भनेको छ। तर काठमाडौँका अस्पतालका शय्या अहिले नै भरिभराउ हुन थालेका छन्। यस्तो अवस्थामा के काठमाडौँ उपत्यकामा रहेका अस्पताल र शय्याले संक्रमितको भारलाई थेग्न सक्छन् त? पालेका सहकर्मी कृष्ण उप्रेतीको यो रिपोर्ट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशका 2 दर्जन बढी अस्पताललाई यसअघि नै हाई डिपेन्डेन्सी युनिट अर्थात् एचडियु बनाउन गत कार्तिकमा 15 दिनको समय दिएको थियो। मन्त्रालयले त्यसका लागि आवश्यक बजेट समेत निकासा गरेको थियो। तर कार्तिकमा बनाइसक्नुपर्ने एचडियु अस्पतालहरूले वैशाखको दोस्रो सातासम्म पनि बनाउन सकेको पाइएको छैन। अहिले कोरोना भाइरसको संक्रमणले मुलुक आक्रान्त हुन थालिसकेको छ। विभिन्न जिल्लाका अस्पतालमा एचडियुको अभाव देखिएको छ। गत कार्तिक 3 मा बसेको मन्त्री परिषदको बैठकले काठमाडौँमा 15 दिनभित्रै 2000 तथा कोरोना बढी प्रभावित जिल्लामा 200 वटा हाई डिपेन्डेन्सी बेड बनाउने निर्णय गरेको थियो। त्यसको केही दिनपछि स्वास्थ्य मन्त्रालयले देशका विभिन्न अस्पतालमा बजेटसहित छिटोभन्दा छिटो एचडियु बनाउन निर्देशन दिएको थियो। मन्त्रालयले युनिट छिटो सञ्चालनका लागि द्रुत गतिमा काम गर्न सबै अस्पताललाई निर्देशन दिए पनि अस्पतालहरूले अटेर गरेका हुन् र त्यसको असर अहिले सिङ्गो मुलुकले भोग्नु परिरहेको छ। काठमाडौँका कुन अस्पतालमा कति एचडियु शैय्या? अस्पताल त्रिवी शिक्षण बनेको संख्या 50, बनाउनु पर्ने 100। पाटन अस्पताल 100 100, वीर अस्पताल 50 100, प्रसुति तथा स्त्रीरोग अस्पताल 50 50 तर जनशक्ति अभाव। प्रहरी अस्पताल 50 50, किर्तिपुर आयुर्वेद अस्पताल 50 50 तर जनशक्ति अभाव। धुलिखेल अस्पताल सुरु नै भएको छैन, बनाउनु पर्ने 50 छन्। दहचोक अस्पताल 50 50, निजामती अस्पताल 50 50, आर्मी अस्पताल 50 50, सशस्त्र प्रहरी अस्पताल 50 50, नेपाल मेडिकल कलेज काम नै सुरु भएको छैन, बनाउनु पर्ने 25 छन्। काठमाडौँ मेडिकल कलेज सञ्चालनको तयारी, बनाउनु पर्ने 25। किस्ट मेडिकल कलेज नबनाएको, बनाउनु पर्ने 25। कान्तिबाल अस्पताल 25 25, नरदेवी अस्पताल 25 25 तर जनशक्ति अभाव। मानसिक अस्पताल 25 25 तर सञ्चालन नभएको। मनमोहन कार्डियाक सेन्टर 25 25, मानव अङ्ग प्रत्यारोपण केन्द्र 25 25 तर खरिद मात्र। गङ्गालाल अस्पताल 25 25, चापागाउँ अस्पताल 25 25, भक्तपुर नगर अस्पताल 25 25, भक्तपुर अस्पताल 25 25 तर जनशक्ति अभाव। मन्त्रालयमा पठाइएको विवरण अनुसार अधिकांश अस्पतालले एचडियु सञ्चालनमा ल्याउन सकेका छैनन्।
निजी मेडिकल कलेजहरूले त खरिद समेत गर्न नसकेको विवरण पठाएका छन्। 23 अस्पतालमा मात्र पहिलो र दोस्रो चरणमा गरेर 850 शय्याका एचडियु बनेर सञ्चालनमा आइसक्नुपर्ने थियो। तर मन्त्रालयको निर्देशन अनुसार अस्पतालले काम नगर्दा धेरै अस्पतालमा एचडियु सञ्चालनमा आउन नसकेको हो। मन्त्रालयका अनुसार 25 शय्याको एचडियु निर्माणका लागि करिब 3 करोड लागत लाग्छ। यी बाहेक प्रदेशमा आइसियु र भेन्टिलेटरको पनि अभाव हुन थालेको छ। धेरैले आइसियुको शय्या नपाएको वेदना पोख्न थालेका छन् भने भेन्टिलेटरमा रहने संक्रमितको संख्याले पनि निकट भविष्यमा अवस्था थप भयावह हुने देखाउँदै लगेको छ। कुन प्रदेशमा कति आइसियु र कति भेन्टिलेटर छन्? प्रदेश 1 110 आइसियु 40 भेन्टिलेटर, प्रदेश 2 56 आइसियु 19 भेन्टिलेटर, बागमती प्रदेश 589 आइसियु 265 भेन्टिलेटर, गण्डकी प्रदेश 241 आइसियु 67 भेन्टिलेटर, लुम्बिनी प्रदेश 114 आइसियु 61 भेन्टिलेटर, कर्णाली प्रदेश 64 आइसियु 12 भेन्टिलेटर, सुदूरपश्चिम प्रदेश 27 आइसियु 19 भेन्टिलेटर। यो तथ्याङ्कले के देखाउँछ भने देशभर 1171 कुल आइसियु र 483 भेन्टिलेटर छन्। के यही संरचना र यति संख्याले दोस्रो लहरको कोरोना संक्रमणलाई थेक्न सक्छ? सरकारले सोच्ने बेला आएको छ। सरकारको फितलो तयारी र अदूरदर्शी नीतिका कारण कसैले भेन्टिलेटर र आइसियु अभावमा मृत्युवरण गर्नु परेको खबरले कसलाई पोल्छ? सरकार एकपटक उपचारमा प्रयोग हुने पूर्वाधारमा पनि ध्यान दिने कि?
पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाकी उपमेयर उमा थापा मगर। उहाँसँग कोरोना नियन्त्रणमा पालिकाको पहल, पालिकाको विकास निर्माण लगायतका विषयमा कुराकानी गर्दैछौँ। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
नमस्कार, धन्यवाद पनि।
हजुर, मैले सुरु गर्न चाहे, नगर क्षेत्र कोरोनाको उच्च जोखिममा छ, नियन्त्रणमा पालिकाका तर्फबाट कस्तो प्रयास गरिरहनु भएको छ बताइदिनुहोस् न उपमेयरज्यू।
सुरुदेखि नै हामीले नेपालगञ्ज उपमहानगरपालिकालाई यो दोस्रो लहरबाट जोगाउनको लागि हाम्रो सीमा नाकामा हेल्थ डेस्कहरू सञ्चालन गरेर सकेसम्म भारतबाट आउने हाम्रा दाजुभाइ दिदीबहिनीहरू र भारतीयहरूको चेक जाँचको प्रक्रिया त्यो कामलाई अगाडि बढाएका थियौँ। तैपनि खुला सीमा नाका भएको कारणले गर्दाखेरि खास गरेर हाम्रो नजिकको जुन सीमा छ भारतको युपी उत्तर प्रदेशको लखनऊ, हामी त्यहाँ जम्मा 3 घन्टामा हामी लखनऊ पुग्न सक्छौँ। यो नजिकको दूरीको कारणले गर्दाखेरि पनि त्यहाँ चाहिँ जसरी सङ्क्रमितहरू लाखौँको सङ्ख्यामा देखिन थाल्यो, त्यसको प्रभाव नेपालगञ्ज उपमहानगरपालिकासँग जोडिएको हुँदाखेरि पनि र हाम्रो रहन सहन बसाइ सराई त्यसपछि हरेक जुन सांस्कृतिक हाम्रो सम्बन्धहरू छ त्यो आवत जावतहरूलाई हामीले रोक्न नसकेकै कारणले गर्दाखेरि चाहिँ अहिले नेपालगञ्ज उपमहानगरपालिकामा अलि बढी चाहिँ यो फैलिएको जस्तो हामीलाई चाहिँ लागेको छ।
हजुर, जस्तो कि यो प्रदेश र केन्द्र सरकारसँग कोरोना नियन्त्रणमा चाहिँ कस्तो सहकार्य भइरहेको छ त्यो पनि अलिकति बताइदिनुहोस् न।
अहिले पछिल्लो चरणमा चाहिँ केन्द्र र प्रदेश सरकारसँग कुनै पनि खालको सहकार्य र समन्वय हुन सकेको अवस्था छैन। हामीले हप्ता 10 दिन अगाडि नै आजको जुन विकराल अवस्था यहाँहरूले विभिन्न मिडिया मार्फत सुनिराख्नु भएको छ, हामीले हप्ता 10 दिन अगाडि नै हाम्रो बैठकहरू सरोकारवालाहरूसँग बैठक बसेर भोलि आउने दिन चाहिँ अप्ठ्यारो छ नेपालगञ्जको लागि, अलिकति हामी सतर्क हुनु पर्यो भन्ने खालको चाहिँ हाम्रो बैठक थियो। त्यसमा केही तयारीका कुराहरू र सङ्घ र प्रदेशले चाहिँ हाम्रो यो पालिकाभित्रको अथवा चाहिँ भनौँ न यहाँ चाहिँ सङ्क्रमणको जुन दर बढिरहेको छ त्यसमा चाहिँ भेरी अस्पताललाई विशेष गरेर जहाँ चाहिँ सङ्क्रमितहरूको उपचार हुने गरेको छ त्यसलाई हेरिदिनु पर्यो भने हामीले निर्णय गरेर पत्र पठाएको, अहिलेसम्म त्यो पत्रको कुनै पनि सुनवाई भएको पनि अवस्था छैन। त्यस कारणले गर्दा अन्य कुराहरूमा अहिले नेपालगञ्ज उपमहानगरपालिकाले आफ्नो तह र तब्काबाट आफ्नो स्रोत र साधनले भ्याएर काम गर्ने प्रयासहरू चाहिँ गरिरहेको छ। तर त्यो चाहिँ पर्याप्त नभएकै कारणले गर्दाखेरि अहिले चाहिँ अलिकति विकराल रूप चाहिँ देखिएको हो।
हजुर, अलिकति विकास निर्माणका पनि कुरा गरौँ उपमेयरज्यू। यो वर्षभरि नै कोरोनाका कारण विकासका काम ठप्प भए, पूर्वाधार विकासको रकम त फ्रिज नै भएको अवस्था हो नि होइन उपमेयरज्यू?
पूर्वाधार विकासहरू करिब करिब अब हामी यो आर्थिक वर्षको अन्तिम त्रैमासिक चौमासिकमा आइसकेको हुँदाखेरि पनि धेरै विकासका कामहरू अगाडि बढिसकेको अवस्था चाहिँ छ। तथापि विकासका कामहरूले अथवा विकासमा छुट्याएको बजेटहरूकै कारणले गर्दाखेरि कोरोना सङ्क्रमणमा हामीले लगानी नगर्ने अथवा पर्याप्त रूपमा बजेट नछुट्टिने अथवा पर्याप्त मात्रामा बजेट व्यवस्थापन नगर्ने भन्ने कुरो होइन। हामीले रकमान्तर गरेर पनि हिजोको दिनमा पनि कोरोना सङ्क्रमणको जुन भयावह अवस्था थियो त्यसलाई सम्बोधन गर्ने प्रयास गरेका थियौँ भनेपछि अहिले त हामीसँग केही बजेटहरू हामीले अलरेडी नै छुट्याएको र अलरेडी नै नेपालगञ्ज उपमहानगरपालिका आउने विपदको लागि तयारी अवस्थामा रहेको हुँदाखेरि अहिले हामीसँग खासै त्यति ठुलो समस्या छैन। विकास निर्माणका कामहरू अहिले बन्दाबन्दीको अवस्था छ, तथापि बिस्तारै विकासका कामहरू बाँकी रहेको कामहरू चाहिँ अगाडि बढी नै रहेको छ।
हजुर, अन्तिममा यो महामारीकै बीचमा पनि जनताका न्यायिक पहुँचका लागि के कस्ता काम भएका छन् त उपमेयरज्यू?
नेपालगञ्ज उपमहानगरपालिकाले सुरुदेखि नै जमुना नाकामा हेल्थ डेस्क सञ्चालन गरेर आउने नेपालीहरूको स्वास्थ्य चेक जाँच गर्ने काम गरेको थियो भनेपछि जसरी चाहिँ कोरोना सङ्क्रमणको दर बढ्न थाल्यो, हामीले हाम्रो होम आइसोलेसन र हाम्रो क्वारेन्टाइन हेल्थ के अरे आइसोलेसन सेन्टर दुईटा हामीले तत्काल सञ्चालन गर्यौँ, जसमा अहिले हाम्रो होम आइसोलेसनमा करिब 900 जना भन्दा बढी सङ्क्रमितहरू उपचारमा हुनुहुन्छ भने हाम्रो आइसोलेसन सेन्टरमा चाहिँ 40 जना जति उपचारमा हुनुहुन्छ। र अहिले खास गरेर अक्सिजन नपाएरै बिरामीहरूको अवस्था अस्पतालको जुन हामीले स्थानीय सरकारहरूको पहलमा र यहाँका व्यापारी व्यवसायीको पहलमा 140 बेडको जुन आइसोलेसन वार्ड बनाएका थियौँ त्यो वार्ड पनि फुल भएको अवस्थालाई मध्यनजर गरेर उपमहानगरपालिका आफैले 50 बेडको चाहिँ यो अक्सिजन सहितको अर्को आइसोलेसन सेन्टर सञ्चालन गर्ने तयारीमा रहेको छ। र त्यो बाहेक पनि अहिलेको सङ्क्रमणले गर्दाखेरि लकडाउन गर्नुपर्ने अवस्था रहेको छ। यसमा पनि केही चाहिँ कालोबजारीको कुराहरू उठेको छ। हामीले बजार अनुगमनलाई तीव्र गरेका छौँ र अन्य कामहरूलाई पनि हामीले नेपालगञ्ज उपमहानगरपालिकाले चाहिँ अगाडि बढाएको छ।
उपमेयरज्यू, यो बीचमा पनि न्यायिक समितिका पहुँचका काम चाहिँ के के भएका छन्, अलिकति सुनौँ न।
अहिले बन्दाबन्दीको अवस्था छ। बन्दाबन्दीको अवस्था भएको हुँदाखेरि सबै कार्यालयहरू बन्द छ। न्यायिक समितिको काम प्रक्रियाहरू पनि अहिले बन्द छ र हामी कहाँ आउने त्यस्तो कुनै मुद्दाहरू भयो भने त्यसलाई चाहिँ हामीले सम्बन्धित जिल्ला प्रहरी कार्यालय, महिला सेल अथवा अदालतमा चाहिँ रेफर गर्ने गरेका छौँ। बन्दाबन्दीको कारणले गर्दा रोकिएको मात्रै हो, तर त्योभन्दा अगाडि पछाडि चाहिँ न्यायिक समितिले सक्रिय रूपमा काम चाहिँ गरेको छ।
हजुर, हस्त उपमेयरज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। कोरोना भाइरसको दोस्रो लहरले बाँके सबैभन्दा प्रभावित, संक्रमितको मृत्यु भए आफ्नो उपचार हुने आशमा बिरामी, स्वास्थ्य कर्मीको अभावले संक्रमित बढेको बढे। बिहिबारदेखि निषेधाज्ञा हुने भएसँगै काठमाडौं उपत्यका छाड्नेको लर्को, 2 दिनमा 5 लाख बढी बाहिरिए। स्थानीय सरकारले कडाई नगरे गाउँमा संक्रमण फैलने खतरा। 6 महिनामा पनि बनेन कोरोना संक्रमितको उपचार गर्ने एचडीयू, शय्या अभावले उपचारमै समस्या, देशभर 483 भेन्टिलेटर मात्रै। नवलपुरको देवचुली नगरपालिका नगर चक्रपथ निर्माणमा जुट्दै, चक्रपथ बनाउन आर्थिक सहयोगको अपेक्षा गर्दै 10 करोड बजेट माग गरिएको रकम पर्खदै। र बागलुङको निसीखोला गाउँपालिकाको सबै वडा सडक सञ्जालसँग जोडियो, पक्की सडक निर्माणमा भने ध्यान नदिएको स्थानीयको गुनासो।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
नवलपुरको देवचुली नगरपालिका यति बेला नगर चक्रपथ निर्माणमा जुटेको छ। देवचुली नगरपालिकाभित्र रहेको 17वटै वडालाई सडक सञ्जालमा जोड्न र नगर चक्रपथभित्र सवारी साधन समेत गुडाउने गरी देवचुली नगरपालिका यति बेला नगर चक्रपथ निर्माणमा जुटेको हो। साबिकका 4वटा गाविस जोडेर बनेको नवलपुरको देवचुली नगरपालिका यति बेला नगर चक्रपथ निर्माणमा जुटेको छ। नगरपालिकाभित्र रहेको 17वटा वडामध्ये 15 वडालाई प्रत्यक्ष रूपमा छुने गरी नगर चक्रपथ निर्माण गरेको हो। नवलपुरबाट पालिका खबरदाता रामकुमार श्रेष्ठको एक रिपोर्ट।
गत वर्षदेखि काम थालेको नगरपालिकाले अहिलेसम्म नगर चक्रपथ निर्माणको 40% काम सकेको छ। नगर चक्रपथ निर्माण भए पनि एउटा वडाको बासिन्दा अर्को वडासम्म सजिलै सार्वजनिक यातायातमा समेत जान सक्ने भएकोले यसले देवचुली नगरवासीलाई फाइदा हुनेमा नगरपालिकाका जनप्रतिनिधि ढुक्क छन्।
देवचुली नगरपालिकाले जुन किसिमको नगर चक्रपथको अवधारणा ल्याएर नगर चक्रपथको डिपिआर यो पुरै केन्द्रबाट चाहिँ डिपिआर पुरा चाहिँ सम्पन्न भइसकेको छ। र यो हामीले यो जनताको लागि नै सुविधा होला भनेर चाहिँ सबै के अरे 17 वडालाई छुने गरेर जनतालाई सुविधा भएर नगर कार्यपालिकामा चाहिँ नगरपालिकामा आउनको लागि पनि र यताउता चाहिँ यातायात गर्नको लागि जनताको सुविधाको लागि होला भनेरै हामीले चाहिँ बनाएको।
दोहोरो सवारी साधन सजिलै हिँड्न मिल्ने गरी 10 मिटर चौडा हुने गरी निर्माण गरिएको नगर चक्रपथ निर्माण सम्पन्न हुँदासम्म 35.7 किलोमिटर लामो नगर चक्रपथ निर्माण हुने नगरपालिकाको डिपिआरमा उल्लेख गरिएको छ। नगरपालिकाले एकै पटक नगर चक्रपथ निर्माण गर्न नसक्ने भए पनि नगरपालिकाले खण्ड खण्ड गरेर नगर चक्रपथ निर्माण गरेको छ। कतिपय स्थानमा वडामा गएको बजेटबाट नगर चक्रपथ निर्माणमा लगानी भएको छ भने कतिपय क्षेत्रमा नगरपालिकाको सोझै बजेट प्रयोग गरिएको छ। गत वर्ष वडा नम्बर 9मा 40 लाख रुपैयाँ खर्चेर नगर चक्रपथ निर्माण सुरु गरिएको थियो भने यस वर्ष देवचुली नगरपालिकाको वडा नम्बर 5, 13, 17 र 1मा निर्माण चलिरहेको छ।
वार्ड नम्बर 15 देखि सुरु भएर सबै हाम्रो चाहिँ 3-4 वटा वार्डलाई छुन नभए सबै वार्डलाई छोएपछि हाम्रो चाहिँ त्यहीँ गएर इन्ड हुन्छ। त्यसको लागि चाहिँ हामीसँग लगभग 35.7 किलोमिटरको चाहिँ हाम्रो चाहिँ चक्रपथको डिस्टेन्स आकलन गरेको छ। कागजी प्रक्रिया सबै सकिएको छ भने नगरपालिकाले पनि होइन है खण्ड खण्ड गरेर पनि बनाउनुपर्छ भनिसकेपछि गत आर्थिक वर्षमा मात्र हामीले चाहिँ 40 लाख रुपियाँ 9देखि सुरु गरिदियो। अनि यो आर्थिक वर्षमा 40 लाख रुपियाँ चाहिँ वार्ड नम्बर 5मा, त्यसपछि 13मा, 1मा, 17मा गर्नुपर्छ। चक्रपथ यस्तरी बनाउने कि अब सुरुवातमा सबै पिच गर्न सकिन्न, तर चाहिँ।
देवचुली नगरपालिका 12मा पर्ने बौलाहा खोलामा पुनर्निर्माण प्राधिकरणको सहयोगमा पक्की पुल निर्माण बाहेक अन्य काममा नगरपालिकाको चक्रपथ निर्माणलाई कसैले आर्थिक सहयोग गरेको छैन। त्यसो त नगरपालिका सङ्घीय सरकारसँग नगर चक्रपथ निर्माणको लागि भनेर यस वर्ष 10 करोड बजेट माग पनि गरेको छ। बेलैमा सङ्घीय र प्रदेश सरकारबाट पर्याप्त रकम आए आगामी आर्थिक वर्षमै नगर चक्रपथभित्रको सबै सडक सञ्जाल पक्की गराउने नगरपालिकाको लक्ष्य छ।
केन्द्र सरकारबाट डिपिआर मात्रै भएको छ, डिपिआर मात्रै गरिदिएको छ। अरू चाहिँ चक्रपथको लागि भनेर पैसा चाहिँ हामीले आएको छैन, प्रदेशबाट पनि आएको छैन। सबै जति बनाइयो हामीले आफ्नै चाहिँ नगरपालिकाको बजेटबाट बनाइदिएको। कोही अब वडाको लागि जाने पैसाको पैसाबाट, कोही नगरपालिकाबाट गरेर चाहिँ हामीले कोही वडाकै चाहिँ बाटो पनि छुने त्यो तरिकाले चाहिँ वडालाई पनि छुने हिसाब किताबको त्यसरी गरेर यो हामीले नगरपालिकाकै बजेटबाट बनाइदिएको छ।
कुनै पनि नगरपालिकाले आफ्ना सबै वडालाई सडक सञ्जालमा जोड्ने गरी नगर चक्रपथ निर्माण गर्नु पक्कै पनि राम्रो काम हो, तर नगरको बजेटले मात्र यो काम सक्नु भनेको चान्चुने कुरा भने होइन।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
सिन्धुपाल्चोकको हेलम्बो गाउँपालिकाका कर्मचारीमा कोरोना संक्रमण पुष्टि, पालिकाको सेवा प्रवाह बन्द। काठमाडौं महानगरपालिकाद्वारा कोरोना संक्रमित र अन्य बिरामीलाई अस्पताल पुर्याउन छुट्टा छुट्टै निशुल्क एम्बुलेन्सको सुविधा दिने निर्णय। विभिन्न क्षेत्रमा 10वटा एम्बुलेन्सको व्यवस्था। कोरोना संक्रमण तीव्र भइरहँदा काभ्रेको धुलीखेल नगरपालिकामा रहेको धुलीखेल अस्पतालले 500 रुपैयाँमै PCR परीक्षण गर्न थाल्यो। आर्थिक क्षमता कमजोर भएको सो घोषणा गर्ने व्यक्तिलाई निशुल्क परीक्षणको व्यवस्था।
गोर्खाको भीमसेन थापा गाउँपालिकाको वडा नम्बर 7 का 29 जनामा कोरोना संक्रमण। पालिकाले कन्ट्याक्ट ट्रेसिङमा परेका र लक्षण देखिएकाको स्वाब सङ्कलन गरी परीक्षणका लागि पठायो। गरिब घर परिवार पहिचान गर्दै बाराको कलैया उपमहानगरपालिका टोल टोलमा गणक परिचालन। टोल निगरानी समूह बनाएर कोरोना संक्रमित खोज्दै ताप्लेजुङको पाथीभरा याङबरक गाउँपालिका। संक्रमणसँग सम्बन्धित कुनै समस्यामा सडक मर्मतको काम हुँदै स्थानीयले पाए गाउँमै रोजगारी। सिन्धुलीको कमलामाई नगरपालिका छुइगोठ मुक्त गर्ने अभियानमा जुट्यो जुम्लाको तिला गाउँपालिका। अभियान सफल पार्न महिला सक्रिय। स्थानीय पाठ्यक्रम निर्माण गर्दै काभ्रेको नमबुद्ध नगरपालिका। पालिकाले माग्यो वडा कार्यालय, विद्यालय र सङ्घ संस्थासँग विभिन्न विषयको विवरण। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाले विभिन्न पदहरूमा करारमा कर्मचारी नियुक्त गर्ने, इच्छुकले पालिकामा दरखास्त बुझाउनु पर्ने। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले नगरभित्रका कोरोना पोजिटिभ देखिएकालाई अस्पताल जानु परे निःशुल्क एम्बुलेन्स उपलब्ध गराउने, नगरवासीलाई स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन पालिकाको आह्वान। पाल्पाको बगनासकाली गाउँपालिकाद्वारा विपन्न तथा गरिब परिवारका कोरोना संक्रमितको सम्पूर्ण उपचार खर्च बेहोर्ने निर्णय। गाउँपालिकाका अध्यक्ष कृष्णप्रसाद बसियालाई कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमणको दर बढ्दै गएपछि स्थानीय तहद्वारा शिक्षण संस्था बन्द गर्ने निर्णय, अनलाइन मार्फत पठन पाठन सञ्चालन गरिने। जनप्रतिनिधिलाई जनतासँग नजिक्याउँदै ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 8वटै वडाका वडाध्यक्षहरूले प्रयोग गर्ने मोबाइल नम्बर सार्वजनिक। र बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा कार्यरत 70 जना स्वास्थ्यकर्मीमा कोरोना संक्रमण। अस्पतालले प्रदान गर्दै आएको उपचार सेवा प्रभावित, संक्रमित र मृतकको संख्या बढेको बढै।
न गाउँ न शहर, छुट्दैनन् कुनै खबर-यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। कोरोना भाइरसको दोस्रो लहरले बाँके सबैभन्दा प्रभावित, संक्रमितको मृत्यु भए आफ्नो उपचार हुने आशमा बिरामी, स्वास्थ्य कर्मीको अभावले संक्रमित बढेको बढे। बिहिबारदेखि निषेधाज्ञा हुने भएसँगै काठमाडौं उपत्यका छाड्नेको लर्को, 2 दिनमा 5 लाख बढी बाहिरिए। स्थानीय सरकारले कडाई नगरे गाउँमा संक्रमण फैलने खतरा। 6 महिनामा पनि बनेन कोरोना संक्रमितको उपचार गर्ने एचडीयू, शय्या अभावले उपचारमै समस्या। देशभर 483 भेन्टिलेटर मात्रै। नवलपुरको देवचुली नगरपालिका नगर चक्रपथ निर्माणमा जुट्दै, चक्रपथ बनाउन आर्थिक सहयोगको अपेक्षा गर्दै 10 करोड बजेट माग गरिएको रकम पर्खदै। र बागलुङको निसीखोला गाउँपालिकाको सबै वडा सडक सञ्जालसँग जोडियो, पक्की सडक निर्माणमा भने ध्यान नदिएको स्थानीयको गुनासो।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
स्थानीय सरकार गठन भएको 4 वर्ष पूरा भएको छ।
बागलुङमा साबिकका गाउँ विकास समितिलाई एकीकृत गरेर बनाएका गाउँपालिका मध्ये निसिखोला गाउँपालिका पनि दुर्गम गाउँपालिकाको रूपमा परिचित छ। यहाँ स्थानीय सरकारमा जनप्रतिनिधि निर्वाचित भएर आउनु पूर्व वडा मुकाममा समेत सडक सञ्जाल पुगेको थिएन। अहिले कच्ची सडकले निसिखोलाका हरेक वडा जोडेको छ। वडामा पुगेको सडकले गाउँटोल समेत जोडेकाले स्थानीय दङ्ग छन्। बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट।
बागलुङको निसीखोला गाउँपालिकाका 7वटै वडामा अहिले सडक सञ्जाल जोडिएको छ। सडक बनेपछि स्थानीयलाई ओहोर दोहोरमा मात्र होइन, स्थानीय वस्तुको बजारीकरणमा समेत सहज भएको स्थानीय बताउँछन्।
अब यातायात चाहिँ नभई नहुने चिज पनि हो। अब धुलै धुलो भए पनि जे भए पनि चाहिँ सामग्री ओसार पसार गर्नलाई यो बाटोले चाहिँ फाइदा गरेकै छ। तर थोरै समस्या के भएको छ भने तपाईँको उत्पादन भूमि नष्ट गर्ने चाहिँ सँगसँगै यो समस्याहरू पनि देखिएको छ। त्यसले गर्दाखेरि हामीले सकेसम्म आइरहेको बाटोलाई आवश्यकता अनुसार मात्रै त्यसैले राम्रो तरिकाले व्यवस्थापन गर्ने, छत्ताछुल्ला जहाँ पाए त्यहीँ बाटो चाहिँ नहाल्ने।
गाउँपालिकामा जनप्रतिनिधि निर्वाचित भएर आएपछि यहाँ सबै वडामा सडक पुर्याउने अभियान सुरु भएको हो। पहिले सडक नरहेका वडामा गाउँपालिकाले प्राथमिकताका साथ बजेट विनियोजन गरेको थियो। गाउँपालिकाको पहल र सक्रियतामा बितेका 4 वर्षमा 88 किलोमिटर सडक बनिसकेको छ।
हाम्रै पालिकाको पहलमा हाम्रो बजेटबाट लगभग 88 किलोमिटर सडक गाउँ गाउँमा टोल टोलमा चाहिँ पुगिसकेको अवस्था छ भने अब यो राज्यबाट पहिल्यै पनि हाम्रा केही सडकहरू खनिएको थियो, त्यसको नाप चाहिँ हामीले गरेका छैन।
मध्य पहाडी लोकमार्गले 7वटै वडा चिरेको गाउँपालिकाको मुख्य सडक लोकमार्ग नै हो। लोकमार्ग बाहेकका सडक गाउँतहमा जोड्नका लागि थप सहज भएको छ। कालोपत्रे भएको लोकमार्गबाट वडा र टोलहरूमा जोडिएका सडकहरूका कारण दैनिकीमा सहज भएको स्थानीय बताउँछन्। निसी खोलामा प्रदेश सरकार र संघीय सरकारले बनाएका सडकको भने अभिलेख राखिएको छैन। नयाँ सडक निर्माणमा ध्यान केन्द्रित गरेको गाउँपालिकाले आफ्नो सक्रियतामा पक्की सडक बनाउने विषयमा भने सोचेको छैन।
जस्तो चाहिँ यहाँबाट अब हाम्रो सांसद विकास कोषबाट चाहिँ गरिएका सडकहरू अनि जिल्ला सडकहरू, अब केन्द्रबाट चाहिँ बजेट परेर आएका सडकहरू पनि लगभग 10-15 किलोमिटरभन्दा माथि नै चाहिँ हाम्रो बाटोहरू सडकहरू चाहिँ खनेर चाहिँ अगाडि बढाउने काम तर्फबाट पिच गर्ने काम भएको छैन। अहिलेदेखि केही ठाउँमा स्तर उन्नति गर्ने कुराहरू चाहिँ अगाडि बढाएका छौँ।
निसी खोलामा भएका सबै सडक कच्ची छन्। डोजर अपरेटरकै भरमा बनाइएका सडक हिउँदामा धुलाम्मे र वर्षातको समयमा हिलाम्मे हुने गरेका कारण स्थानीय मारमा पर्ने गरेका छन्।
पालिका खबर बुलेटिनको अन्ततिर छौँ। मूल खबर पुनः एकपटक। कोरोना भाइरसको दोस्रो लहरले बाँके सबैभन्दा प्रभावित, संक्रमितको मृत्यु भए आफ्नो उपचार हुने आशमा बिरामी, स्वास्थ्य कर्मीको अभावले संक्रमित बढेको बढे। बिहिबारदेखि निषेधाज्ञा हुने भएसँगै काठमाडौं उपत्यका छाड्नेको लर्को, 2 दिनमा 5 लाख बढी बाहिरिए। स्थानीय सरकारले कडाई नगरे गाउँमा संक्रमण फैलने खतरा। 6 महिनामा पनि बनेन कोरोना संक्रमितको उपचार गर्ने एचडीयू, शैय्या अभावले उपचारमै समस्या। देशभर 483 भेन्टिलेटर मात्रै। नवलपुरको देवचुली नगरपालिका नगर चक्रपथ निर्माणमा जुट्दै, चक्रपथ बनाउन आर्थिक सहयोगको अपेक्षा गर्दै 10 करोड बजेट माग गरिएको रकम पर्खदै। र बागलुङको निसीखोला गाउँपालिकाको सबै वडा सडक सञ्जालसँग जोडियो, पक्की सडक निर्माणमा भने ध्यान नदिएको स्थानीयको गुनासो। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।